नमस्कार दर्शकवृन्दहरू, आज हामी जाँदैछौँ सङ्खुवासभा जिल्लामा अवस्थित रहेको सभापोखरी धार्मिक तीर्थस्थल। सामुद्रिक सतहबाट 4240 मिटरमा अवस्थित रहेको यो पोखरी लुम्बासुमा हिमालको काखमा रहेको छ। पोखरी करिब 200 मिटर लम्बाइ र 100 मिटर चौडाइमा फैलिएको छ। धार्मिक महत्त्वका साथसाथै सभापोखरी पदयात्राका लागि उत्कृष्ट गन्तव्य पनि मानिन्छ। प्रत्येक वर्ष नागपञ्चमीदेखि जनैपूर्णिमासम्म लाग्ने धार्मिक मेलामा भक्तजनहरूको ठूलो उपस्थिति देख्न सकिन्छ। यो पोखरीमा स्नान गर्नाले मोक्ष प्राप्ति हुने जनविश्वास रहिआएको छ। सङ्खुवासभाको पूर्वीय बोर्डर मानिने सभा खोलाको शिर सभापोखरी पैदल यात्राको लागि तपाईहरूको मुख्य ट्रेल बन्न सक्छ। सभापोखरी जाने बाटोहरू सङ्खुवासभा बाह्रविसे लुकिम्बा देउराली हुँदै जाने पहिलो मार्ग हो भने दोस्रो मार्ग खाँदबारीबाट भाङखर्का माङमाया र माङसीमा हुँदै जान सकिन्छ भने तेस्रो बाटो रहेको छ लामपोखरी, गुफा पोखरी, सुके पोखरी, खोपिङ पोखरी र पहिरे हुँदै जाने बाटो। यात्रामा आवश्यक सामग्रीहरू आफै बोक्नु पर्ने हुन्छ, किनभने यस ठाउँमा कुनै पनि होटल, लज र स्वास्थ्य निकायहरू पाइँदैनन्। सभापोखरीमा पहिलोचोटि यात्रा तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँलाई उपयुक्त सिजन रहनेछ वैशाखदेखि असोजसम्म। यो अवधिमा तपाईँहरूले विभिन्न प्रकारका फुलहरू फुलेको र एकदमै मौसम खुलेको र वरिपरि रहेका सम्पूर्ण दृश्यहरूलाई दृश्यावलोकन गर्न सक्नुहुन्छ। सभापोखरी यात्राको डे 1 को फुल भिडियोमा हजुरहरूलाई स्वागत छ। च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला र हाम्रो भिडियो मन परेमा एक लाइक गरी साथीहरूमाझ एक सेयर गरिदिनुहोला। आज हाम्रो यात्रा रहनेछ सङ्खुवासभाको सदरमुकाम खाँदबारीदेखि हाङदुकसम्मको। यात्रामा आज बाटोमा भएको के कस्ता गतिविधि हजुरहरूमाझ जस्ताका तस्तै प्रस्तुत गर्नेछौँ। सुरु गरौँ आजको भिडियो।
ए ल ठिक छ।
सेनिटाइजर किनौँला नि त, यताबाट झर्ने है।
म्याट्रिक्स कताबाट झर्नु? ल ल ल जाउँ न, सबैजना त्यसो भए।
ल हामी चाहिँ यहाँ लभिङ हिलमा आइपुगेका छौँ है।
ल अहिले चाहिँ हामी यहाँ खाँदबारीमा छौँ। खाँदबारीबाट अब यहाँ हामी ओह्रालो यो तल्लो रोड हुँदै जान्छौँ। यहाँदेखि हामी तल राम्चे हुँदै हामी धुपो निस्किन्छौँ। जाउँ जाउँ। ओहो हो, बाटो त अनि बाटोको अवस्था त्यस्तो रहेछ है। अनि
खाँदबारी नगरपालिका र सभापोखरी गाउँपालिकालाई जोड्ने यो पुल पाङमा खोला पुल हो। भारी वर्षातका कारण पहिरोहरू बाटोमा झरेको देख्न सकिन्छ।
सभा खोला पुल बाह्रविसे लम्बाइ 115।
यो हो बाह्रविसे स्थित रहेको सभाखोलाको पुल। सभाखोलाको पुलमा माछा मार्दै गरेको दृश्य।
ओ माछा माछा हो, अलिक जाउँ अगाडि, अगाडि जाउँ न, असल हेरौँ न। हजुर माछा हेरौँ न। आम्मा यहीँबाट मार्नु हो र? आम्मा त्यहाँनिर कहाँ यस्तै भएको ठाउँ त नि। बाह्रविसे बजार छिर्यौँ है।
यो ऊ माथिको ऊ पावा
पावा त त्यो माथि डाँडा, त्यो माथि डाँडादेखि चाहिँ पावा है।
गाउँ चाहिँ कहाँ छ?
गाउँ त त्यो ठ्याक्कै उता पछाडि। ल बाह्रविसे बजार एरिया आइपुग्यो हामी।
यो हो बाह्रविसे बजारको मूल बजार स्कुल छेउ। अब हामी बाह्रविसे बजारदेखि सभाखोलाको किनारे किनार उकालोतर्फ लाग्छौँ।
ल अब हामी चाहिँ बाह्रविसे बजारबाट उकालो लाग्दैछौँ। सभा खोला यहाँ बगिरहेको छ, हामी यसकै चिर पुग्नुपर्ने। हेरौँ कस्तो हुन्छ यात्रा। कति बवाल दामी। अनि ल अहिले चाहिँ हामी यहाँ लुकिममा भन्ने ठाउँमा आइपुगेछौँ। अब यहाँदेखि चाहिँ हामी बाइक साइक राखेर हामी अब पैदल यात्राको सुरु गर्दैछौँ।
छ भने
अब हामी चिसो खाने अन्त
यो हो लुकिम्बा गाउँ। यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुनेछ।
थियो नि
हामी चाहिँ अहिले यहाँ लुकिममा भन्ने ठाउँदेखि अब हाम्रो यहाँ पैदल यात्रा सुरु हुँदैछ। हामी यहाँ बिस्तारै जाँदैछौँ।
हामी जाने बाटो चाहिँ यो उकालै उकालो हो। यो माथि डाँडा कटेर नि हामी अझै यसको दुई जस्तो जति हिँड्नुपर्छ अरे भन्ने दाइले भनिराख्नु भएको छ। हामी आज के अरे ठाउँको नाम भोलि आज जाने हङ्गु भन्ने ठाउँमा चाहिँ जहाँ पुग्छौँ।
50-60को हो क्या हो ग्रुप
लगभग हामी यहाँ 1 घन्टामा उक्लिने प्लान छ।
सरकारी अफिसमा काम गर्ने
ल अब चाहिँ हामी यो उकालो बाटो सुरु भयो हाम्रो। यो पुल तरेपछि ठाडै उकालो रहेछ, साथीहरू आउँदैछ पछाडि। ल अहिले चाहिँ हामी यहाँ ठ्याक्कै बर्को फेदमा आइपुग्यौँ। तल खोलादेखि 15-20 मिनटको उकालो हिँडे पछाडि यहाँ बर्को फेदमा आउनेछ। ल यहाँ चाहिँ के भनेको रहेछ, पवित्र धार्मिक तीर्थस्थल सभापोखरीमा पाल्नुहुने सम्पूर्ण धार्मिक भक्तजनहरूमा हार्दिक स्वागत व्यक्त गर्दछौँ। आयोजक सभापोखरी धार्मिक एवं पर्यटकीय स्थल संरक्षण समिति शङ्खसभा। ल ठिक छ। ल अब यहाँदेखि चाहिँ मानव बस्तीहरू पाउँदैन, अन्तिम घर त्यो माथिको अरे। त्यस पछाडि चाहिँ अब हामी डाँडै डाँडा माथिको देखिने डाँडा हुँदै डाँडा कटेर हामी माथि पुग्छौँ। हाँगो पुग्न।
पदयात्रीहरूको लागि सहजताको लागि सिँढी निर्माण भइरहेको रहेछ।
ल अहिले चाहिँ हामी यहाँ फापुवादेखि देउरालीको उकालोमा छौँ। भ्यू चाहिँ एकदमै बबाल छ, एकदमै राम्रो रहेछ। ल अहिले चाहिँ यो देउराली भन्ने स्थानमा हामी आइपुगेका छौँ। देउराली आउन चाहिँ निकै साह्रो पऱ्यो यार मलाई। आम्मा यस्तो हुस्सु आएर केही देखिनँ, के छ भिड रहेछ यार। यस्तो छ है, सबै हुस्सुले ढाकेर। ओहो यो फापुवादेखि चाहिँ देउराली चाहिँ 1250 मिटरको दूरीमा रहेको रहेछ। ल अहिले चाहिँ हामी यहाँ देउराली डाँडामा छौँ। यसको उचाइ चाहिँ 2402 मिटरमा रहेको छ। र
बस्छ नि त्यो।
यो चाहिँ चित्र होइन त यो?
भिडियो कति मनपर्छ तिमीहरूलाई?
ओ भिडियो यो चित्र होइन त?
चित्रे हो, चित्रे।
ल अहिले चाहिँ हामी यहाँ चित्रे आइपुगेको छौँ।
के हो र?
चित्रै हो यो।
चित्रे
भयो बाइक ल्याएर टाङ्ने त्यो। ल यता
यता आमामा, अब हामीलाई लगभग लाग्नेछ 1 घन्टा जति
भयो।
है, 1 घन्टा जति लाग्नेछ नि हामीलाई त।
एउटा ग्रुपले दिनभरि
हाल्नु न हौ, हाल्नु न यार।
ल ल ल छोड न एकछिन, बत्ती एकछिन छोड। एउटा माथि बाहुबलीको बनाउनु पर्छ है। बत्ती छोड नि त्यो। ल हिँड, कहाँदेखि यो?
यस्तो रहेछ, चौरीहरू रहेछ, चौरी गाईहरू पनि। गाइज अहिले चाहिँ हामी यहाँ 12 बजी हिँडेको, लगभग 5 घन्टाको उकालो यात्रा पछाडि चाहिँ हामी यहाँ हङदु भन्ने आजको हाम्रो वासस्थानमा आइपुगेका छौँ। अब यहाँ यो हाम्रो ठ्याक्कै हामी अहिले 5 बजी आइपुगेका छौँ। अब एकछिन जान्छौँ, डाँडाहरू जान्छौँ भिडियोहरू बनाउने। लास्टै थाकियो, आराम पनि गर्नुपर्ने छ। अघि नै आउनुभयो सरहरू? ए ल ल, आजको हाम्रो वासस्थान चाहिँ यहाँ हो। ओह ल, आजको हाम्रो यहाँ वासस्थान चाहिँ यस्तो छ। ठ्याक्कै त हामी बाहिर निस्किँदैछौँ। यहाँ गोठ। ल हामी अब यहाँ गोठमा थुक्पा खान्छौँ। थुक्पा हाम्रो खै त।
अनि हामी चाहिँ नखाने त।
ल खाजा थुक्पा।
होइन
ल
पुसान खोको मेने।
आजको तरकारी
यसलाई बफाउनु पर्यो नि फेरि।
बफाउनु पर्दैन।
बफाउनु पर्दैन।
ए हाम्रोतिर ल्यायो भने चाहिँ बफाइहाल्छ फेरि।
ए यो तितो हुँदैन होला, तितो झन् यो तितो हुँदैन कि त्यसो भए तितो हुँदैन यो।
हजुर, तितो हुँदैन, यो तितो हुँदैन।
ए लु न, हुन्छ हुन्छ।
अलिक कोक्याउँछ होला।
मार्दा मार्दैन नि त,
अनि
मार्दैन भने त भयो।
कस्तो हो टेस्ट?
अब यो अमिलोसँग साट्दा चाहिँ के अरे अचार हुन्छ।